आज सुके मानेभञ्ज्याङ समष्टी अन्तर्गत छोटा पुबुङ कुलुङ पाखामा नयाँ सोँच नयाँ बिचार गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिनय तामाङ साथै जीटीए अध्यक्ष अनित थापाको सोचको निष्पक्ष रूपमा उदाहरण देखाएका छन्। जीर्ण अवस्थामा रहेको गाउँ कुलुङ पाखालाई उपहारको रूपमा पक्की सडकको निर्माण कार्य सुरु गरिदिएका छन्।
आउनुभएका व्यक्तित्वगणहरूलाई हामी समस्त कुलुङपाखावासीबाट न्यानो स्वागत साथै अभिनन्दन जनाउँदै उहाँहरू पाउ कष्ट गर्दै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम आजको यस कार्य सम्पन्न गर्न अगाडि अब माल्य अर्पणतिर जाउँ है, खदा अर्पण गरौँ। र हाम्रा गोर्खा जनमुक्ति मोर्चाका दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका कार्यकारी अध्यक्ष जेबी तामाङज्यू र जति पनि हाम्रो डिपार्टमेन्टबाट आउनुभएका इन्जिनियर सर रवि सरज्यू, हरि सरज्यू, श्रीमान हरि सरज्यू,
ताली ताली
ताली दिउँ है ताली।
ताली सुक्यो।
यसरी नै हाम्रा श्रीमान कन्ट्र्याक्टर केशव छेत्रीज्यू खदा अर्पण गर्छौँ। यसरी नै हाम्रा कुलुङपाखा आलुबारी गुदामधुराका बुथ कमिटीका सभापति आउनु भएन होला है, सचिव सरी सभापतिको उपसभापति शैलेश तामाङज्यू।
धेरै दिन अगाडिदेखिको माग हो र यो बाटोलाई आज यो जग्गामा ल्याउनुको लागि आज समष्टि हामी सबै यहाँ गाउँको भाइहरूदेखि लिएर सबै लागि परेर आज यो जग्गामा लिएर पुऱ्याएको छौँ। र यो बाटो कस्तो बनिनु पर्ने अब यो सबै जिम्मेवारी अब हाम्रो भाइ कन्ट्र्याक्टर हुनुहुन्छ केशव भाइ, उहाँको हातमा छ यो बाटोलाई कस्तो प्रकारले बनाउनु पर्ने। अनि निरीक्षण गर्ने काम अब यहाँ गाउँको समाज, यहाँ पार्टीको हाम्रो भाइहरू छ, उहाँहरूले पनि निरीक्षण गरेर यो बाटो हेर्नुहोस्, एकपल्ट बनिन्छ कमानको बाटोहरू बनिसकेपछि त्यो फेरि त्यसलाई रिपेयर गर्नुलाई धेरै समय लाग्छ। त्यसो हुनाले गर्दामा यो कुन प्रकारले बनिनु पर्ने यो तपाईँहरूमाथि नै हामी गरेको हुन्छौँ। र विशेष आज तपाईँहरूले देख्नुहुँदैछ, योभन्दा अगाडि पनि हामी सबै धेरैवटा पार्टी गऱ्यौँ, जिएनएलएफ पनि बस्यौँ, त्यति बेला पनि यो गाउँलाई हेरिएन। र 10 वर्षसम्म फेरि गोर्खा जनमुक्ति मोर्चामै बसेर पनि यहाँ बसेको हो। यहाँ मान्छे सबैजना लागि पऱ्यौँ, कमानको मान्छे हामी जम्मै लागेको हो नि त। तर आज कमानको मान्छेले नै केही पनि पाएको छैन। केही छ हाम्रो आज हाम्रो नाममा एउटा घर आफ्नो नाममा छैन। यहाँदेखि दुःख लाग्दो कुरा केही पनि छैन। अब 176 रुपियाँ पिएफमा काटेर 155 रुपियाँमा चाहिँ अब हामीले कमानमा 8 घन्टा भन्छ कमानमा काम, तर बिहान घरबाट निक्लेकोदेखि बेलुकासम्म हामी 10 घन्टा चाहिँ हामी खटिनुपर्छ। र त्यो अवस्थामा आज काम गरेर पनि हामीले भोट त हाल्छौँ नि त। भोट हालिसकेपछि हाम्रो अधिकार हो, हामीले पाउनुपर्ने सरकारी सहुलियत हामीले आजसम्म पाएको छैनौँ। र यो विषयलाई लिएर आज नयाँ सोच र नयाँ विचार लिएर अगाडि बढेको छ पार्टी। आत्मसात गरेर आज पर्जापट्टाको विषय लिएर, मिनिमम वेजहरू लिएर आज 14 तारिक र 15 तारिक मिटिङ छ हाम्रो मिनिमम वेजलाई लिएर। सायद त्यो दिन हाम्रो फैसला हुन्छ कि भन्ने हामी आशावादी छौँ। 14 पल्ट भइसक्यो मिटिङ भएको, हामी पनि त्यहीँ जोडिएको छौँ, त्यही परिवारमा एकै ठाउँ आज काम गर्दैछौँ। किन भन्दाखेरि यो सोचले आज सम्पूर्ण पहाडको चियाबारीहरूलाई पनि अँगालेर अगाडि बढेको छ कि हाम्रो चाहिँ सबभन्दा दीर्घकालीन माग हाम्रो जिजुबाजे गाडेको जमिन चाहिँ हाम्रो नाममा गरिदिने उहाँहरूले जुन चाहिँ बाचा लिएर अगाडि बढेको छ, त्यसलाई आत्मसात गरेर आज Darjeeling Terai Dooars plantation labour union हामी पनि बढेको छौँ। यो बाटो झोडा नाला भन्ने त एउटा बनिनै पर्छ, यो हुनैपर्छ, यो हुने कुरै हो। तर हाम्रो सबैभन्दा एकदमै दीर्घकालीन माग हाम्रो के हो भन्दाखेरि हाम्रो जमिन हाम्रो नाममा हुनुपर्छ भन्ने जुन चाहिँ एउटा सङ्कल्प लिएर अगाडि बढेको छ पार्टी, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। आउँछ अब आउँदैछ अहिले विभिन्न प्रकारको फेरि बोनस फन्ड उठाएर भात खानेहरू तपाईँले देख्नुभएको थियो। 2017सम्म हामीले चाल पनि पाउँथेन, बडा बाउसँग मिलेको हुन्थ्यो, भित्रहरू गरिदिने। र आज हाम्रो नयाँ सोच र नयाँ विचारको नेता पनि हामीसँगै छ नि त, जनतासँगै छ नि त। पहिला पो अर्डर दिन्थ्यो त, आज त अर्डर दिने छैन, हामीसँगै काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दामा जुन चाहिँ 13 तारिक हाम्रो सुकुनामा एउटा जनसभा हुँदैछ, त्यो जनसभामा म पनि हामी पनि गएको हुन्छौँ, सबै छौँ, हामी पनि त्यहाँनिर वक्तव्यहरू हामी पनि पेस गर्छौँ। किनभने हामी कमानलाई रिप्रेजेन्टेटिभ गर्छौँ, 87वटा बगानलाई लिएर आज हामी रिप्रेजेन्टेटिभ गरेको हुन्छौँ त्यहाँ।
र कुन बगान, कुन बजार, कुन बस्ती आज कसैलाई नछुटाइकन एउटै नजरले पार्टीले हेरेको छ भनेपछि आज तपाईँ हामी पनि सबै लागि परेर त्यो दिनको जनसभामा सहभागिता जनाइदिने, सबैजना गइदिने। अनि जुन चाहिँ नयाँ सोच र नयाँ विचारले आज तपाईँहरूले देख्नुभयो, यो सानो गाउँ हो र यो गाउँमा पनि आज 2 करोडदेखि माथिको बाटो होइन यो, अब यो तपाईँहरूको गाउँमा आइरहेको छ। यो पनि एउटा हाम्रो गाउँको बुथ लेभल कमिटी भयो, यहाँको प्रतिनिधि गर्ने भाइको जित हो। यसलाई तपाईँहरूले भाइहरूलाई पनि तपाईँहरूले सहितै धन्यवाद दिनु सक्नुपर्छ, समष्टिलाई दिनु पर्यो। सबै यहाँबाट जति पनि खटेको छ, जो त्यो फाइलको लागि माथि कुरामारी गर्यो, जुन चाहिँ हाम्रो प्रजित भाइ भयो, हाम्रो रोजेन भाइहरू पनि माथि लागि पर्यो। जति बेला पनि भेट्यो हामीले हाम्रो ऊ भाइ, हाम्रो केशव भाइलाई जहिले तहिले हामीले झकझकाएर के भयो भाइ, बाटो के हुँदैछ, चेयरम्यानलाई भेट्यो, यो किन त्यस्तो हुँदैछ, यो तपाईँहरूले इलेक्सनको अगाडि बाचा गरेको यो गरिदिनुपर्छ भनेर भनिसकेपछि आज चाहिँ यो जग्गामा आइपुगेको छ। र यो बाटो एकदमै राम्रो प्रकारले बनियोस् र कतिवटा जग्गाहरू होला तपाईँहरूले त्यो जग्गाहरू पनि तपाईँहरूले सबैजना मिलेर एनओसीहरू दिएर लडाइँ झगडा नगरिकन चाहिँ आफ्नो गाउँमा आएको विकासलाई रोक्ने काम नगरिकन जुन प्रकारले आज हाम्रो परबाट आउँछ पुसिमेनको मात्रै पर्छ कमान, अर्को सबै तपाईँहरूको आफ्नो जमिन पर्छ, त्यसमा हाम्रो सुनिल भाइको पनि परेको छ र सुनिल भाइसँग बातचित भइसक्यो, उहाँले पनि केही जमिनहरू दिन्छु भन्नुभएको छ। र हाम्रो यहाँ चौधरी साहब आज म्यानेजर हुनुहुँदैन रहेछ र मैले हाम्रो चौधरी साहबलाई हामी जाउँ भनेर लिएर आएको, किन त्यो त्यहाँनिर हामीलाई ड्रेन बनाउनु पऱ्यो, कति जग्गा वाल लाग्छ, कतिवटा गाछहरू उफ्लिन्छ भोलिको दिनमा, त्यहाँ केही समस्या नहोस् उहाँहरूलाई पनि लिएर आज नै हामीले बताइरहेको छौँ भने त्यो सुविधा हुन्छ भनेर आज उहाँलाई पनि लिएर आएको छौँ। र यसमा आज सबैलाई यहाँ जति पनि भेला हुनुभएको छ सबैलाई म मेरो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियनको तर्फबाट धन्यवाद दिँदै र हाम्रो समष्टि।